मेरो टु वे टिकट हो, जाने मिति थाहा छैन, कुनै पनि बेला जान सक्छु म। मैले मेरो जीवनमा केही मानव कल्याणका लागि गर्नुपर्छ भन्ने भाव भएपछि त औपचारिकता सबै सकिन्छन् नि। खोइ यो टिका ऊ टिका, यो माला ऊ माला, यो लुगा ऊ लुगा, हामी कहाँ केही छैन। गुरुलाई ढोग्ने त्यस्तो केही पनि हुँदैन। हामी साथीभाइ हौँ, सँगै बस्छौँ, खान्छौँ, कहीँ हामी विभेद भन्ने हामी कहाँ केही पनि हुँदैन। न जातीय विभेद छ, न लैङ्गिक विभेद छ, न साम्प्रदायिक विभेद छ। हामी कहाँ चाहिँ हिन्दूहरू पनि आउँछन्, इसाई पनि आउँछन्, मुसलमानहरू पनि आउँछन्, बौद्धहरू पनि आउँछन्।
तपाईँले तीनवटा महत्त्वपूर्ण पिलरहरूलाई सन्तुलन लिएर जुन खुसी प्राप्त गर्ने माध्यम भनेर भन्नुभएको छ नि, यो धेरै असजिलो काम छ है आजको दिनमा, किनभने मान्छे त सबै भौतिक दुनियाँमा दौडिराखेको छ। यो शान्त र सुख भन्ने जुन तपाईँले वाक्यांश उच्चारण गर्नुभयो वास्तवमा धेरै महत्त्वपूर्ण छ, तर आजको दिनमा त्यतातर्फ मान्छेको ध्यानै छैन। त्यसो भएर तपाईँलाई मान्छे खुसी बनाउने अभियान जो सुरु गरिराख्नु भएको छ त्यो वास्तवमै अलि अप्ठ्यारो अभियान छ है आजको दिनमा।
यसलाई यसरी पनि बुझौँ महेन्द्रजी, यो मुस्कुराउने अभियान जस्तै हो। जो मान्छे एकदम प्वाक्क अनुहार फुलाएर हिँडिरहेछ उसलाई मुस्कुरा भन्दा बडो गाह्रो छ। म किन मुस्कुराउने नि, मुस्कुराउने कारणै छैन, मेरो 10 लाख रुपियाँ घाटा भयो भन्छ।